नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, यति बेला राजनीति एउटा पाटो छ भने राजनीतिभित्रको जुन राजनीतिलाई मूल नीति भनेर भनिन्छ र त्यही मूल नीतिले अहिले कामहरू गर्दै जाँदाखेरि अचम्मको न्याय क्षेत्रमा अचम्मको समाचार बाहिरिएको छ। हिजो मात्रै 159 जना वरिष्ठ अधिवक्ता पदोन्नति भएका छन् अधिवक्ताबाट। नेपालभन्दा भारत धेरै ठुलो देश छ, त्यो देशमा जम्मा 39 जना वरिष्ठ अधिवक्ता छन्, अरू सबै अधिवक्ता छन्। एउटा सानो देशमा सानो न्यायालयमा 159 जना वरिष्ठ अधिवक्ता सिफारिस गर्नुको पछाडिको रहस्य के छ? स्वतन्त्र रूपमा आफ्नो क्षेत्र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चलेका छन् त कि राजनीतिले हरेक क्षेत्रमा हस्तक्षेप गर्दैछ? एउटा गम्भीर प्रश्न यहाँनिर छ। अर्को कुरा, विशेष गरेर पछिल्लो समयमा सामाजिक सञ्जाल जसरी अगाडि आइराखेको छ विश्व समुदायमा, नेपालमा पनि त्यो सामाजिक सञ्जालले अपराधीकरण, अपराधलाई कतिको बढावा दिएको छ र यसको नियन्त्रण र नियमन कस्तो खालको छ, कानुनी हिसाबले यसको व्यवस्था के छ, आज म यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। समग्र न्यायालय, विशेष गरेर साइबर क्राइमका बारेमा आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पूर्व न्यायाधीश, साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद नारायण, आराम छु तपाईँ?
यो अलिक अप्ठ्यारो विषय कि अप्ठ्यारो विषय, मान्छेलाई हेर्दाखेरि चाहिँ सबै चिज बोल्न पाइएला, सबै कुरा लेख्न पाइएला, सबै कुरा देखाउन पाइएला भन्ने जुन अहिलेको विश्व समुदाय छ त्यसभित्र चाहिँ नेपालका जनताहरू छन्।
हजुर हजुर,
अब म तपाईँलाई कहाँनिरबाट सुरु गर्छु भने यो विषय त फरक छ। तपाईँ पूर्व न्यायाधीश, कानुनको ज्ञाता पनि हुनुहुन्छ। मैले अघि ट्याक्कै एउटा शब्द प्रयोग गरेँ कि तपाईँले पनि अघि भन्नुभएको थियो, भारत जस्तो देशमा 40 जना वरिष्ठ अधिवक्ता भए हुने, नेपालमा वरिष्ठ अधिवक्ता थप्नुपर्ने, यो के हो यो?
धन्यवाद। अब यो साइबर क्राइमको विषयमा कुरा गर्न भने राम्रो भयो, तैपनि तपाईँले प्रश्न सोधिहाल्नुभयो। खालि यस्तो छ, इन्डियामा 40 जना मात्रै वरिष्ठ अधिवक्ता होइन, वरिष्ठ अधिवक्ता त धेरै हुनुहुन्छ। त्यहाँ चाहिँ कस्तो छ भने लास्ट इयर अहिले हेर्दाखेरि त्यहाँ 1.4 मिलियन भनेको 14 लाख जति चाहिँ त्यहाँ रजिस्टर्ड लयर हुनुहुन्छ, अधिवक्ता र वरिष्ठ अधिवक्ता गरेर। अनि 14 लाख मध्येबाट इन्डियाले अहिले दिँदाखेरि, रिसेन्टली दिँदाखेरि 39 जना मात्रै वरिष्ठ अधिवक्ता अवार्ड गरेको छ। अब त्यो सङ्ख्या हेर्दाखेरि हाम्रो 159 जना, हामीसँग जम्मा 22,000 जति रजिस्टर्ड, त्यही पनि पेसामा हुनुहुन्न, धेरै कानुन व्यवसायीहरू हुनुहुन्छ। त्यसमा चाहिँ अहिले एउटा लटमा 159 जना दिनु भनेको धेरै ठुलो सङ्ख्या हो, त्यो एकदम अस्वाभाविक सङ्ख्या हो। अब रह्यो त्यसको वरिष्ठ अधिवक्ताको तपाईँले प्रश्न सोधिहाल्नुभयो। त्यो हुँदा के हुन्छ भने उनीहरूको एउटा डिग्निटी, यो कस्तो हो भने बेलायतमा ब्यारिस्टर र सोलिसिटर भन्ने हुन्छ। जस्तो अमेरिकामा कुरा गर्नुहुन्छ भने तपाईँको एटोर्नी एट ल भन्छ, त्यहाँ वरिष्ठ र कनिष्ठ भन्ने हुँदैन। त्यो खालि प्र्याक्टिसको आधारमा, एक्सपर्टिजको आधारमा सिनियर काउन्सिल भन्छ, सिनियर काउन्सिल भन्छ।
हुँदैन।
र यो ब्यारिस्टर र उसको पनि बेलायतको कन्सेप्ट के हो भने यो चाहिँ यहाँलाई कुरा गर्दा त्यो जुन बार एक्जाम पास गरेर जसले चाहिँ त्यो ल पढ्नु भएको छ त्यसको आधारमा जसले कोर्टमा गएर डिफेन्स गर्नुहुन्छ उहाँहरू चाहिँ ब्यारिस्टर हो बेलायतको कन्टेक्स्टमा। अब जसले चाहिँ के गर्नुहुन्छ भने त्यो बार एक्जाम पास गर्नु, त्यो चाहिँ सोलिसिटरकोमा जसले लेख्नुहुन्छ, जो चाहिँ के हुन्छ भने त्यो अधिवक्ताको ब्यारिस्टर हुने योग्यताहरूको जुन पुगेको हुँदैन उहाँहरू, अनि उहाँहरू चाहिँ जुन फिराद हाम्रो हामी भन्छौँ नि फिराद लेख्ने, प्रत्युत्तर लेख्ने लिएर डकुमेन्ट तयार गर्ने गर्नुहुन्छ, उहाँलाई एसिस्ट गर्नुहुन्छ। त्यो कन्सेप्ट हो। र त्यहाँ पनि ब्यारिस्टरहरूमध्ये पनि बेलायतमा पनि के हुन्छ भने क्विन्स काउन्सिल जस्तो अब त्यो किङ्स बेन्च, क्विन्स बेन्च भन्नेमा चाहिँ बहस गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि तिनीहरूलाई अलिकति रिगार्डको हिसाबले हेरिन्छ। अब रह्यो अब हामी कहाँ कस्तो छ भने सुप्रिम कोर्टले वरिष्ठ अधिवक्ता अफर गर्ने भन्ने त्यो अवार्ड गर्ने हो, त्यसलाई रेस्पेक्टको रूपमा दिने हो। त्यो दिँदाखेरि कस्तो हुन्छ भने उसको एक्सपर्टिजको सबभन्दा पहिला चाहिँ कुनै विषयमा मान्छे एक्सपर्ट छ कि छैन, त्यो मान्छेको प्र्याक्टिस समकालीनता कति सिनियर छ त्यो मान्छे, अनि त्यो मान्छेको नम्बर अफ केसेस कतिमा गर्यो भन्ने प्रश्न होइन। अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ अब हामीसँग कस्तो छ भने त्यसको आधारमा र अनि कोर्टले रिकगनाइज गरेर सबैले चिनेको, सोसाइटीमा पनि चिनिएको, अनि सुप्रिम कोर्टले अवार्ड गर्दाखेरि सुप्रिम कोर्टको सबै जस्टिसेसहरूसँग फ्यामिलियर र चिनिएको र उसको योगदान चाहिँ जुडिसियरीमा एकदमै एक्स्ट्राअर्डिनरी योगदान भएको।
चिनिएको, कोर्टमा राम्रो पर्फर्मेन्स भएको, यसरी बुझौँ।
पर्फर्मेन्स मात्रै पनि होइन, पर्फर्मेन्स राम्रो जुनियरको पनि हुन्छ यहाँलाई भन्दा, पर्फर्मेन्स सहित भएको त्यो मान्छे सिनियर हुनु पनि जरुरी छ, मान्छे प्र्याक्टिसमा सिनियर हुनु पनि जरुरी छ, पर्फर्मेन्स पनि भएको हुनु जरुरी छ। त्यो मान्छेको कुनै विषयमा कुन एरियाको प्र्याक्टिस गर्छ त त्यो मान्छे कुनै लयरले, त्यसमा उसको एक्सपर्टिज हुनु जरुरी छ। जस्तो एक्जाम्पल क्रिमिनल लको कुन विधामा हो कि एक्सपर्ट, सिभिलको कुनै विधामा एक्सपर्ट हो कि, साइबर क्राइमको कुनै विधामा एक्सपर्ट हो कि, होइन, ट्याक्सको, कम्पनीको, कर्पोरेटको कुनै विधामा एक्सपर्ट हो कि, त्यो एक्सपर्टिजको आधारमा सिनियर दिने गरिन्छ नर्मली प्र्याक्टिस चाहिँ। अब जस्तो अस्ति 39 जनामा दिँदाखेरि के गर्यो भने इन्डियाले 39 जना दिँदाखेरि के गर्यो भने 10 जना जति महिला, 8 जना चाहिँ पूर्व जजहरू, एक्स जजहरू 8 जना, 10 जना जति एकदम रिनाउन्ड महिला गरेर टोटल 39 जनालाई अफर गर्यो। त्यो भनेको अलरेडी वरिष्ठ अधिवक्ता नदिँदै पनि उहाँहरू एकदम रेस्पेक्टफुल हुनुहुन्छ, रिगार्ड चाहिँ डिमान्ड गर्ने हुनुहुन्छ उहाँहरू। अनि त्यसमा चाहिँ बेन्चले के गर्छ भने उहाँहरूलाई रिगार्ड गरेर उहाँहरूलाई टाइटल दिने हो। अब हामी कहाँ कस्तो भइदियो भने कर्मचारी बढुवा जस्तो गरी एउटा फलानु ब्याजसम्मको फलानु सालसम्मको
कस्तो राम्रो कुराको बेन्चले हेरेर रिगार्ड गर्ने चिज हो।
रिगार्ड, एक्ज्याक्टली वरिष्ठ,
पर्खनुहोस्, बेन्चले रिगार्ड गर्ने चिज, बेन्चको प्रमुख को हुन्छ?
एक्ज्याक्टली बेन्चको प्रमुख त अब जस्तो नर्मल्ली अब त्यहाँ बेन्च हामी कहाँ संयुक्त इजलास होइन, पूर्ण इजलास भन्ने हुन्छ, अर्को अब हाम्रो कन्स्टिट्युसनल बेन्च भन्ने पनि छ। त्यहाँ अब जस्तो 7 जना, 5 जना, 7 जना, हामी कहिलेकाहीँ अवस्था हेरेर 9 जनाको बेन्च पनि राख्छौँ। त्यसको प्रिजाइड गर्ने, जस्तो अब मानौँ यहाँले कुरा गर्दा प्रधान न्यायाधीश र अरू बेन्चमा प्रत्येक चाहिँ जस्तो जोइन्ट संयुक्त इजलासमा 2 जना जजहरू हुनुहुन्छ, अनि त्यसपछि चाहिँ उसमा पूर्ण इजलासमा 3 जना जजहरू हुनुहुन्छ, अर्को विशेष इजलास चाहिँ सङ्ख्या आवश्यकता अनुसार इस्यु हेरेर गठन गरिन्छ। त्यसका सम्पूर्ण जजहरू भनौँ न, त्यसको प्रिजाइड गर्ने प्रिजाइडिङ जज जस्टिस।
तर एउटा कुरा, न्यायालयभित्र राजनीतिक हस्तक्षेप भयो भन्ने जुन शब्द बाहिर निकालिएको छ र यत्र 159 जना भनेको यही बेलामा प्रधान न्यायाधीशको बहिर्गमन हुँदैछ, उहाँको समय कार्यकाल सकिँदैछ, यही बेलामा 159 जना वरिष्ठ अधिवक्ता भनेर रजिस्ट्रार सहरजिस्ट्रारले कि कसले साइन गरेको पुरै सूचना अहिले सञ्चार माध्यममा छ्यापछ्याप्ती छ। यसको भित्री अन्तर्य तपाईँले के देख्नुहुन्छ? न्यायालयमा राजनीतिक हस्तक्षेप भयो, राजनीतिक हस्तक्षेप हुँदै गर्दा यसभन्दा अगाडिका वरिष्ठ अधिवक्ता छँदैछन् र कुन आधारमा कसरी किन के कारणले 159 जना वरिष्ठ अधिवक्ता, यिनीहरूको कार्यक्षेत्र के हुन्छ, यिनीहरू कहाँ जान पाउँछन्, के गर्न पाउँछन्, यति बताइदिनुहोस् त।
अब अहिले हामीसँग कस्तो छ भने यहाँलाई कुरा गर्दा हामीसँग अहिले एडभोकेट वा सिनियर एडभोकेट भएपछि सुप्रिम कोर्टदेखि सबै हाम्रो नेपालभरिको कोर्टमा उच्च र जिल्ला र विशेष अदालतसम्म चाहिँ हामीले बहस गर्न पाइन्छ, उहाँहरू जहाँ पनि जान पाउनुहुन्छ। वरिष्ठ अधिवक्ता हुँदा चाहिँ एउटा प्रोभिजन छ भने उहाँहरूले चाहिँ अर्को जुनियर काउन्सिल जस्तो अधिवक्ता पनि साथ लिएर जानुपर्ने हुन्छ भन्ने एउटा डिकोरम छ। उहाँहरू भनेको अधिवक्ताहरू, एक्जिस्टिङ अधिवक्ताहरू लयरभन्दा डिग्निटी भएको, एकदम डिग्निफाइड होइन, एकदम एक्सपर्ट, अनि त्यसपछि सिनियर, सिनियर भनेको एज वाइज पनि सिनियर, उहाँहरू कुन ब्याचको त्यो पनि सिनियर, र खास गरी एक्सपर्टिज भएको, कुनै विषयमा दखल भएको र त्यो विषयमा मात्रै पर्टिकुलर एरियामा प्र्याक्टिस गर्ने। अब हामी कहाँ के गरिन्छ भने अहिले जेनरलिस्टहरू हामी हुन्छौँ नि, जेनरलिस्टहरूलाई नै चाहिँ हामी वरिष्ठ दिने गर्छौँ। जस्तो तपाईँलाई उदाहरणलाई भन्दा मेडिकल फिल्डमा हामी यदि गयौँ भने एमबिबिएस गर्ने जेनरलिस्ट हुन्छ, सबै चेक गर्छ, त्यसपछि एमडी गर्ने र पिएचडी गर्ने हुन्छ होइन। कुनै एउटा चाहिँ गाइनोकोलोजिस्ट बन्ने हो कि त्यो मान्छे होइन, त्यो मान्छे चाहिँ हेमाटोलोजिस्ट बन्ने हो कि के बन्ने हो होइन, कार्डियोलोजिस्ट भन्ने क्षेत्र हुन्छ, त्यसको आधारमा पनि ती बन्ने मध्ये पनि वरिष्ठ हुन्छ क्या, त्यो एक्सपर्टिजको आधारमा।
आफ्नो क्षेत्र वरिष्ठ।
तर हामी कहाँ चाहिँ अहिले के गर्यो भने यति सालको ब्याजसम्म इन्कर्पोरेट गर्ने भनेर अब त्यसपछि एकदमै ठुलो सङ्ख्यामा यसो हेर्दा के गर्यो भने त्यो वरिष्ठ अफर गरेकाहरूलाई पनि अफर गर्ने फुल कोर्टका जज श्रीमानहरूले पनि चिन्नुहुन्न कि, व्यक्तिगत रूपमा चिन्नुहुन्न।
चिन्नुहुन्न।
एकदम व्यक्तिगत रूपमा चिनेर पनि रिगार्ड गर्नुपर्ने र उसले बहस गरेको कुरा चाहिँ एज ए अथोरिटी कोर्टले लिनु, एज एन अथोरिटी कोर्टले लिनुपर्ने मान्छेलाई दिनुपर्ने हो। अहिले मलाई लाग्दैन कि अफर भएको 159 जनालाई नै सर्वोच्च अदालतको जुन फुल कोर्टका श्रीमानहरू हुनुहुन्छ उहाँहरूले इन्डिभिजुअल रूपमा चिन्नुहुन्छ भन्ने लाग्दैन। त्यो उहाँले नचिनेपछि सोसाइटीले त चिन्ने कुरा भएन।
त्यसो भए कसले चिनेर राखे त 159 जना?
अब त्यो उहाँहरूले एउटा क्राइटेरिया बनाउनु भयो होला, उहाँले आवेदन माग्नु भएको थियो होइन, को कोले हामी हुन पाऊँ भनेर निवेदन दिनुभयो। दिनुभएपछि के के क्राइटेरिया गरेर उहाँहरूले एउटा कमिटी गठन भएको थियो सुप्रिम कोर्टको जस्टिसेसहरूको दुई तिनजना जस्तोहरूको उसमा, त्यसले गर्दा उहाँले सिफारिस गर्नुभयो होला। त्यो धेरै पहिला हो, 5-6 महिना पहिला नै त्यो चाहिँ रेडी भएर फुल कोर्टमा पेस भएको थियो मेरो विचार।
तपाईँलाई मैले एउटा शब्द प्रयोग गरेका थिएँ, न्यायालयमा राजनीतिक हस्तक्षेप भयो, त्योसँग यो मेल खान्छ?
हजुर हजुर। अब मैले यसमा
भोलि न्यायाधीश हुनुपर्ने छ, सर्वोच्चको प्रधान न्यायाधीश हुनुपर्ने होला, न्यायाधीश नियुक्ति खानुपर्ने होला, वरिष्ठ अधिवक्ता भइसकेपछि बल्ल सर्वोच्चको न्यायाधीश बन्न पाइन्छ भनेको तपाईँले अघि भन्नुभयो कि त्यहाँ फुल बेन्चमा बस्ने न्यायाधीशहरूले पनि चिन्नु भएको छैन होला यहाँ त कतिपयलाई,
डेफिनेटली त्यो त हो।
भनेको कसैको प्रेसरमा यसरी गरियो, इथिक्सभन्दा बाहिर गएर गरियो?
मैले त्यो त भन्न सकिनँ, किनभने एथिक्स र प्रेसर भन्दा अब कुनै नियम कानुन यसकोमा सेट गरेको भए हामीले त्यो भन्ने कुराहरू हुन्थ्यो होइन। त्यो भएन। खालि यहाँले भन्दाखेरि के हो भने बेन्चले पनि रिगार्ड गर्नुपर्ने जो लयर हुन्छ त्यो कस्तो हुन्छ भने बेस्ट पर्फर्मर हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने एकदम एमिनेन्ट जुरिस्ट हुन्छ होइन। त्यो मान्छेलाई चाहिँ दिनुपर्नेमा अब अहिले हामीले दिएको 159 जना नै त्यो क्याटेगोरीमा पर्नुहुन्छ भन्न चाहिँ
रिवार्ड, न्यायालयले रिवार्ड गर्ने चिजमा, अवार्ड गर्ने चिजमा तपाईँको दरखास्त आह्वान गरे जसरी चाहिँ पुरै भरेर म बन्न पाऊँ भन्ने चिज हो र त्यो भने?
अवार्ड गर्नुपर्छ, रेस्पेक्ट। त्यसरी त नदिनु पर्ने हो, किनभने जस्तो यहाँलाई कुरा गर्दा अमेरिकामा कसैलाई पनि दिँदैन, सबै एटोर्नी एट ल हुन्छन्, उहाँहरूको आफ्नो ब्याज सिनियरको आधारमा लाइसेन्स नम्बर हुन्छ, लाइसेन्स नम्बरले नै उहाँहरूको डिजिग्नेट गर्छ क्या, डिजिग्नेट गर्छ।
डेजिग्नेट गर्छ, उहाँको पर्फर्मेन्स वाइज पनि डेजिग्नेट गर्छ।
पर्फर्मेन्स वाइज चाहिँ आफू एक्स्ट्राअर्डिनरी बन्ने हो, लाइसेन्स वाइज उहाँको डेकोरम, उहाँको स्ट्याटस मेन्टेन गर्छ। त्यो भइसकेपछि हामी कहाँ यो प्र्याक्टिस के भइदियो भने अब अहिले त
खुलस्त बोलिदिनुहोस् न डाक्टर साहब, खुलस्तै बोलिदिनुहोस् न, यो हो भनेर बोलिदिनुहोस् न।
होइन अहिले त लयर बाहिर भएको लयरभन्दा वरिष्ठ अधिवक्ताको पर्फर्मेन्स चाहिँ बेन्चमै पनि बेस्ट हुनु पऱ्यो, उसको विषयवस्तुमा दक्षता हुनु पऱ्यो, एक्सपर्टिज हुनु पऱ्यो होइन। अनि त्यो मान्छेलाई सबै मान्छेले रिगार्ड गर्ने हुनु पऱ्यो। अब उहाँभन्दा वरिष्ठ अधिवक्ताभन्दा सिनियर र एकदम रिनाउन्ड चाहिँ अधिवक्ता रहने, अनि त्यसपछि वरिष्ठ अधिवक्ता चाहिँ चिन्दै नचिनेका मान्छे हुने गर्दाखेरि त्यो चाहिँ अवस्थाहरू छ देखिएको अवस्था।
अझै घुमाइराख्नु भएको छ।
हजुर हजुर
मैले लिस्ट हेरेँ 159 जनाको, सञ्चार माध्यममा आएको थियो।
हजुर हजुर
मैले केही पात्रहरूलाई चिने जो अधिवक्ताको रूपमा काम गरिराख्नु भएको थियो, जो पपुलर पनि हुनुहुन्थ्यो, जसले पर्फर्मेन्स पनि राम्रो दिनुभएको छ, उहाँहरूको जुन प्र्याक्टिस छ त्यो उहाँहरूको एकदम बेस्ट छ।
हजुर हजुर।
तर यस्ता अनुहार, यस्ता पात्रहरूको नाम देखेँ जबकि मैले अहिलेसम्म न्यायालयको अध्ययन गर्दाखेरि त्यति नाम धेरै सुनेको थिएन मैले।
होइन, हामीले पनि नसुनेको चाहिँ नामहरू त्यहाँ धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन।
दोष यहाँ कसको हो त्यसो भए?
दोष त के भनौँ, किनभने सर्वोच्चको सिनियर मस्ट जस्टिसेसहरूको अध्यक्षतामा, सिनियर जस्टिस अध्यक्षतामा कमिटी गठन भएको छ। त्यो कमिटीले अब के के आधारमा रेकमेन्ड गरेको छ, त्यहाँ कुनै मापदण्ड होला, क्राइटेरिया होला। अब गरेपछि फुल कोर्टमा पेस भएको छ, फुल कोर्टले अध्ययन गरेको छ, धेरै महिना पहिला पेस भएको हो, त्यो पेस भएको छ। अब त्यत्रो 17 जना न्यायाधीशहरू अहिले त भइरहेको सबै न्यायाधीशहरू प्रधान न्यायाधीश सहितको चाहिँ फुल कोर्टले त्यसलाई भनौँ न एकमतले युनानिमसली अवार्ड गरेको छ। अब त्यो कुराको लिगालिटी हामीले त भन्ने प्रश्न रहेन, तर जब यहाँले प्रश्न सोध्नुभयो त्यति धेरै ठुलो सङ्ख्यामा किन गरियो, बढुवा जस्तो गरी किन गरियो, इन्डियामा त्यत्रो 14 लाख कानुन व्यवसाय भएको ठाउँमा चाहिँ एकचोटिमा जम्मा 39जनालाई दिने, त्यो पनि प्रत्येक वर्ष बढो कर्मचारी बढो जस्तो होइन होइन दिने।
रहेन। 39 जना।
अब हामी कहाँ चाहिँ जम्मा 20-22 हजार, त्यही पनि प्र्याक्टिसमा भएका त हामी चाहिँ 14-15 हजार हुन्छन् होला, 12-13 हजार नै नहुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ त्यति सङ्ख्यामा यत्रो धेरै किन चाहियो, जसले गर्दा उहाँहरूकै पनि त्यो वरिष्ठ अधिवक्ताको टाइटलको पनि जस्तो मर्यादा रहन्छ कि रहँदैन, त्यो टाइटलको त एउटा मेन्टेन गर्नुपर्छ नि डिग्निटी, त्यसलाई मर्यादा रहन्छ कि रहँदैन भन्ने प्रश्न हो। त्यसमा क्वेसन यहाँले गर्नुभयो, त्यो क्वेसन चाहिँ वास्तवमा भ्यालिड छ। त्यति हो मैले यहाँलाई भन्ने।
ओके, अब बार छ होइन, ती अधिवक्ताहरूको संस्था वरिष्ठ जेसुकै भन्नुहोस्, त्यो बार छ, बारले दिउँसो दिउँसो आन्दोलन पनि गरिराखेको छ।
हजुर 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 हजुर
अब यहाँ यस्तो भइसकेपछि त अब यो भनेको चाहिँ ललिपप अथवा कुनै मनाशय, कुनै उद्देश्य केही देख्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। होइन, त्यो त मैले कसरी भनौँ होइन, अब अहिले त्यही त बारले आन्दोलन गरेको अवस्था पनि छ, अनि अब यो न्यायाधीश नियुक्तिको कुराहरू पनि आइराखेको छ होइन। यो बेलामा यो वरिष्ठ अधिवक्ताको टाइटल पनि अब सुप्रिम कोर्टले फुल कोर्टबाट नै त्यो अवार्ड भएको छ। यी सबै कुराहरू कोइन्सिडेन्स होलान्, किनभने उही टाइम फ्रेममा एउटै समयावधिमा योहरू आएका छन्। अब मैले यसको पछाडिको मैले इन्टेन्सन त मैले व्याख्या गर्ने कुरा रहेन, किनभने भोलि नियुक्ति भइसकेपछि यसले पुष्ट्याउला, किनभने अहिले वरिष्ठ अधिवक्ता हामी कोही सर्टेन मान्छेलाई हामी अफर गरेका छौँ, त्यो अफर गर्ने बित्तिकै त्यही मान्छे त्यही बेसिसमा चाहिँ कतै नियुक्ति हुँदाखेरि चाहिँ यो उद्देश्यले कसैलाई दिएको रहेछ भन्ने कुरा त्यतिखेर पुष्टि होला, त्यतिखेर पुष्टि होला।
कतै नियुक्ति त्यो बेला पुष्टि होला।
अब अहिले यतिखेर त अब कसलाई त्यो के इन्टेन्सन थियो, कुनै इन्डिभिजुअल बेसिस कसैलाई चाहिँ पिन पोइन्ट गरेर कसैलाई टार्गेट गरेर त्यो दिएको थियो कि थिएन भन्ने कुरा त अहिले त्यत्रो 159 जनामा हामीले एउटा जेनरल उहाँहरू क्राइटेरियामा छिरेर आउनु भएको होला होइन भन्ने कुरा रहेन। भोलि त्यो नियुक्ति पछाडि त्यो त प्रष्ट भइहाल्छ।
ओके, ठिक छ, यसलाई मैले यहीँ बिट मारेँ।
हजुर हजुर
अब म अर्को कुरा गर्छु। तपाईँहरूको अहिले पछिल्लो समयमा सञ्चार माध्यम, सामाजिक सञ्जाल जति बढे, अभिव्यक्ति स्वतन्त्र लोकतन्त्रमा जति छ, चाहे हरेक एपहरू हुन्, चाहे त्यो टिकटक हुन्, चाहे त्यो फेसबुक हुन्, हरेक क्षेत्रमा जुन परिवेश अहिले निर्माण भइराखेको छ र जसरी प्रस्तुत भइराखेका छन् प्रयोगकर्ताहरू, म यो साइबरसँग ट्याक्क लिङ्क गर्न खोजेको, यो साइबर क्राइम भनेर, साइबर ब्युरो भनेर राज्यले पनि एउटा तोकेको छ अनुसन्धानको लागि, नियन्त्रणको लागि, नियमनको लागि।
हजुर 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 एकदमै प्लिज। हजुर हजुर हजुर
यो साइबर क्राइम जुन भनिएको छ र सामाजिक सञ्जाल जसरी प्रयोग भएका छन्, यसलाई कसरी बुझौँ?
हजुर
यो साइबर क्राइम कस्तो हो, सामाजिक सञ्जाल कसरी प्रयोग भएका छन्, तपाईँले के देख्नु भएको छ?
हजुर धन्यवाद। अब यसमा सबभन्दा पहिला यहाँसँग अलिकति हामी एकाडेमिक वेमा एक्सपर्टिजको हिसाबमा एक्सपर्टले बुझ्ने भाषामा भन्दाखेरि अलिकति हामीले टेक्निकल वर्डहरू प्रयोग गर्नुपर्ने हुन्छ। नर्मल्ली भन्दाखेरि साइबर क्राइम भनेको परम्परागत रूपमा अपराध हुने कार्य, अरू फौजदारी अपराध हुने कार्य, जसमा चाहिँ के हुन्छ भने हामीले के गर्छौँ भने अपराधी कार्य हुन्छ, एक्टस रियस भन्छौँ त्यसलाई ल्याटिन वर्डमा, अपराधी कार्य। अनि अर्को अपराधी मनसाय हुन्छ, इन्टेन्सन भन्छौँ हामी त्यसलाई। अपराधी मनसायसहित कुनै अपराधी कार्य गरियो र कानुनले, फौजदारी कानुनले नगर्नु भनेको चिज गर्नु र गर्नु भनेको कुरा नगर्नु चाहिँ अपराध हो। त्यति कुरा सामान्य परिभाषा भयो। त्यसमा अब त्यो अपराध गर्दा हामी मोडस अपरेन्डी पनि भन्छौँ, एउटा अपराध गर्ने तरिका भन्छौँ र अपराध गर्ने प्रक्रिया हुन्छ। अपराध गर्दाखेरि के गरियो भने इन्टरनेट र कम्प्युटर टेक्नोलोजीको प्रयोग गरियो, साइबर स्पेसको प्रयोग गरियो है। त्यो अपराध गर्दा दुई तरिकाले गरिन्छ, गरियो भने त्यो चाहिँ के भयो त साइबर अपराध भयो। साइबर अपराध के हुन्छ भने दुई खाले साइबर अपराध हुन्छन्। एउटा चाहिँ के भन्छ भने टेक्नोलोजी एज टार्गेट भन्छ, प्योर साइबर क्राइम भन्छ। त्यो भनेको इन्टरनेटहरू जस्तो तपाईँको वेबसाइट हुन्छ, तपाईँकै ग्लोबल टेलिभिजनको एउटा आफ्नो वेबसाइट छ होइन, तपाईँहरूको वेबसाइटलाई कसैले ह्याक गर्यो है, त्यो भयो भने प्योर साइबर क्राइम भयो। त्यो टेक्नोलोजीलाई नै के गर्यो भने जसले ह्याक गर्यो, गरिसकेपछिको त्यो क्रिया चाहिँ क्राइम भयो, साइबर क्राइम भयो होइन।
जसले ह्याक गरेको हो।
त्यो चाहिँ अब जस्तो ब्याङ्कहरूको कसैको अकाउन्टबाट पैसा चाहिँ स्विफ्ट गर्ने कामहरू हुन्छ होइन, त्यो चाहिँ प्योर साइबर क्राइम भयो। अनि हाम्रो डेटा सेन्टरहरूमा एट्याक हुन्छ, हाम्रो नेसनल डेटा सेन्टरमा एट्याक भएको छ। अनि त्यसपछि त्यो सिस्टममा चाहिँ अब कतिपय राष्ट्रपतिका कार्यालयदेखि लिएर ब्याङ्कहरूका चाहिँ एट्याक हुन्छ, त्यो चाहिँ प्योर साइबर क्राइम भयो। अर्को के हुन्छ भने टेक्नोलोजी एज इन्स्ट्रुमेन्ट भन्छ क्या, साइबर इनेबल्ड क्राइम भन्छ क्या। त्यो भनेको कस्तो भने कसैलाई परम्परागत रूपमा के गर्नु पर्यो त मान्छेको हत्या गर्नु पर्यो, ठिक छ। हत्या गर्नुपर्दा के गरियो भने चाहिँ त्यो मान्छेलाई के गरियो भने कसैले कहीँ बोलाउनु पर्यो भने टेक्स्ट पठाइयो, मेसेन्जर कलबाट कल गरियो, इन्टरनेट प्रयोग गरिएर होइन, इन्टरनेट कनेक्टेड कल गरियो भने भिओआइपी कल गरियो र त्यो मान्छेलाई बोलाइयो। बोलाएपछि त्यो पर्टिकुलर स्पोटमा आइसकेपछि त्यसलाई हत्या गरियो भने त्यो के भयो त भन्दा हत्याको क्राइममा साइबर इनेबल्ड क्राइम भयो, साइबर एसोसिएटेड क्राइम भयो। त्यसमा चाहिँ के भयो त साइबर जोडियो, साइबरको माध्यमबाट क्राइम गर्ने माध्यममा चाहिँ साइबरलाई बनाइयो भनेपछि दुई खाले हाम्रो साइबर क्राइम हुन्छ।
त्यो साइबर जोडियो त्यसमा।
साइबर क्राइमको कन्टेक्स्टमा जाँदा अब रह्यो यहाँलाई अब सोसियल मिडियाको कुरा गर्नु, हाम्रो समयको कुरा रह्यो होइन। सोसियल मिडिया भनेको के हो भने जहिले पनि यो साइबर र सोसियल मिडियाको, साइबर क्राइम र सोसियल मिडियाको जुन हामी त्यसलाई मिसयुज भन्छौँ, एब्युज भन्छौँ होइन, त्यो क्राइम हो कि होइन भन्ने एकदम बिग क्वेसन छ हाम्रो यो अहिलेको हाम्रो थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ। जस्तो सोसल मिडिया भनेको यो के हो भने 2004बाट नर्मल्ली 2000तिरबाट 2000 पछाडि माई स्पेसहरू आयो होइन। त्यसपछि हामीले एकदम पपुलर भन्ने हो भने फेसबुक 2004बाट आयो, ट्विटर 2006बाट आयो। अनि सोसियल मिडिया चाहिँ के सुरु भयो भने त्यो एप्स नै हो, यहाँले भन्नुभएको त्यो एकदम एप्स नै हो त्यो।
अनि एप्लिकेसन हो, एप्स हो। अनि त्यसलाई के गरियो भने त्यसको लागि कम्प्युटर र इन्टरनेट त प्रयोग भयो। कम्प्युटर र इन्टरनेट प्रयोग भएर त्यसलाई एउटा एप डेभलप गरियो। त्यसले के गर्यो भने कुनै काम गर्नको लागि इलेक्ट्रोनिकल्ली कुनै काम गर्दा फास्ट गर्यो, त्यसलाई फेसिलिटेट गर्यो होइन, त्यसलाई छिटो गर्यो होइन। इन्टरनेटको चाहिँ जुन ट्रान्सफरको रेट छ, जुन ब्यान्डविथमा हामी इन्टरनेटको ब्यान्डविथको जो उसको चाहिँ के हुन्छ भने त्यो ट्राभल गर्छ, त्यो त्यसको स्पिड छ, त्यो स्पिडसँगै के भयो भन्दा इमिडिएटली पुग्ने भयो इलेक्ट्रोनिक चाहिँ डिभाइसमा र इलेक्ट्रोनिक गतिमा पुग्ने भयो।
डिभाइसमा।
अनि त्यो पुगिसकेपछि त्यो के भयो, त्यसको रिच भन्छ क्या, त्यसको चाहिँ धेरै फैलावट र त्यसको चाहिँ एक्सेस कहाँ भयो त संसारभरि भयो, त्यसको लिमिटेसन भएन। त्यसले पोलिटिकल बोर्डर नाग्ने भयो, त्यसले चाहिँ यो भौतिक राज्यका बोर्डरहरू नाग्ने भयो, त्यसले कन्टिनेन्ट नाग्ने भयो, त्यसले देश नाग्ने भयो, महादेश नाग्ने भयो होइन।
भएन।
त्यो भइसकेपछि संसारभरि पुग्ने भयो, त्यसलाई कनेक्ट गर्यो, त्यसलाई अनि संसारभरिको सोसाइटीमा यसले कनेक्ट गरेर सामाजिक सञ्जाल बनियो हामी यसलाई होइन। त्यो गर्दाखेरि सामाजिक सञ्जालको ओरिजिन र त्यसको कन्सेप्चुअलाइजेसन चाहिँ कहाँ भयो भन्दा अमेरिकामा भयो, अमेरिकन कन्सेप्ट हो यो। अनि त्यसपछि त्यसको एक्सपान्ड, टेक्नोलोजीको एक्सपान्डसँगै के भयो त भन्दा युरोपियन कन्ट्रीदेखि हामी कहाँ पनि आइपुग्यो। अब 2004मा सुरु भएको चाहिँ सोसियल मिडिया फेसबुकका कुराहरू हामीले 10 पछाडि नर्मली प्रयोग गर्न सुरु गऱ्यौँ, हामीले धेरै पछाडि सुरु गरे हो नेपालको कन्टेक्समा कुरा गर्नुहुन्छ भने होइन। अनि त्यो गरिसकेपछि अब रह्यो सामाजिक सञ्जाल भनेको के हो भने त्यही एप्स डेभलप भएको हुन्छ। त्यो चाहिँ के हुन्छ भने त्यसले के गर्छ भने कम्युनिकेट गर्नको लागि त्यो एप्समा हामी इनरोल गर्नु पऱ्यो, त्यसमा हामी साइन अप पनि भन्छौँ अर्को भाषामा, इनरोल आफू हुनु पऱ्यो, त्यहाँ अरू अलरेडी इनरोल हुन्छन्। इनरोल हुने मान्छेको सङ्ख्या कति हुन्छ भनेको आधारमा त्यो how popular the media is, social media is वा एप्लिकेसन is भन्ने हुन्छ। त्यहाँ मिलियन मिलियन लाखौँ लाख मान्छेहरू कनेक्टेड हुन्छन्। कनेक्टेड भइसकेपछि सोसियल त्यो उसले के गर्छ सामाजिक सञ्जालले भने एउटा चाहिँ के गर्छ भने कम्युनिटी टु कम्युनिटी, समुदाय टु समुदाय, अनि individual to individual, individual to कम्युनिटीलाई चाहिँ के गर्छ कम्युनिकेट गराइदिन्छ।
Individual, okay.
गराएपछि एउटा कम्युनिकेसन के भयो भने मास लेभलमा जान्छ, त्यसको चाहिँ कम्युनिकेसन फास्ट हुन्छ, त्यसको ट्राभल फास्ट हुन्छ। अनि त्यो भइसकेपछि सामाजिक सञ्जाल हामीले त्यो गरियो। अनि अब सामाजिक सञ्जाललाई प्रयोग गरेर त्यहाँ त हामीले केही आफ्ना स्ट्याटसहरू पोस्ट गर्छौँ, हाम्रा फोटाहरू पोस्ट गर्छौँ, अभिव्यक्तिहरू दिन्छौँ, विचार आदान प्रदान गर्छौँ, त्यसलाई इनबक्समा सिक्रेटली पनि गर्छौँ, इनबक्समा व्यक्तिगत रूपमा पनि गर्छौँ, अनि पब्लिकली हामी फिडमा हामी त्यसपछि त्यो उसमा चाहिँ हामी के गर्छौँ भने स्ट्याटसहरू पोस्ट गर्छौँ होइन।
पोस्ट गर्छौँ, अभिव्यक्तिहरू दिन्छौँ।
पोस्ट गरेपछि सबैले हेर्ने गरी गर्छौँ। त्यहाँ सेटिङ हुन्छ, त्यसलाई प्राइभेट बनाउने कि त्यसलाई पब्लिक बनाउने कि त्यसलाई लिमिटेड मान्छेमा चाहिँ गर्ने कि भन्ने त्यहाँ हामीलाई अप्सनहरू दिएको हुन्छ।
सीमित गर्ने कि?
जब हामी पब्लिकली पोस्ट गर्छौँ भने त्यो चिज के हुन्छ भन्दा पब्लिक प्रोपर्टी हुन्छ,
ओके।
पब्लिक प्रोपर्टी हुन्छ, किन त्यो इन्डिभिजुअल रहँदैन। सोसियल मिडियामा पोस्ट गर्नु भनेको आफ्नो प्राइभेसी सेयर गर्नु हो, आफ्नो प्राइभेसीलाई पब्लिसाइज गर्नु हो। सोसियल मिडियामा हामी जानु भनेको हामी सोसाइटीकोमा कनेक्ट हुनु हो। जस्तो हामी गाउँमा पनि घरमा बसिरहने मान्छे र समाजमा निस्केर चौतारामा भेला हुने मान्छेमा पब्लिक मान्छे र सामाजिक मान्छे र व्यक्तिगत मान्छेमा फरक छुट्याउँछ नि, सोसियल मिडिया त्यति हो होइन। त्यो भइसकेपछि अब सोसियल मिडियालाई चाहिँ एउटा सामान्य रूपमा के मान्नुपर्ने हुन्छ भने यहाँहरूको पत्रिका छ नि मिडिया, यहाँहरूको मिडिया मास कम्युनिकेसन भन्छौँ नि हामी, आम सञ्चार भन्छौँ नि। तपाईँहरूको मास कम्युनिकेसन चाहिँ वान वे हुन्थ्यो, किनभने तपाईँहरूले ब्रोडकास्ट गर्नुहुन्थ्यो क्या, तपाईँहरूले टेलिभिजनमा ब्रोडकास्ट गर्नुहुन्छ, हेर्न चाहनेले हेर्छन्, नचाहनेले हेर्दैनन्, त त्यो पब्लिकले तपाईँसँग इन्ट्रेक्सन गर्दैनथे।
हेर्छन्, गर्दैन थियो।
सोसियल तपाईँको मास मिडियामा तपाईँले पत्रिका छाप्नुहुन्थ्यो, कुनै पर्टिकुलर नामको पत्रिका के हुन्छ नाम नल्याउँ, कुनै पत्रिका दैनिक पत्रिका साप्ताहिक पत्रिका के गर्छन् त छापिदियो, त्यो मान्छेले पढ्छन्। त्यसमा भोलि एडिटरलाई चिठी लेख्ने कुरा त्यो अलग छ, तर तत्क्षण इमिडिएट इन्स्ट्यान्ट कम्युनिकेसन हुँदैन थियो।
हुँदैन थियो।
सोसियल मिडियाले के गरिदियो भने त्यो मिडियालाई इन्स्ट्यान्टली कम्युनिकेट गर्ने बनाइदियो। अब तपाईँले के गर्नु पाउनुभयो भने इमिडिएटली कम्युनिकेट गर्ने, लाइभ प्रसारण गर्दा त्यहीँ कम्युनिकेट गर्ने, त्यहीँ कुरा गर्ने बनाइदिएपछि यो मिडियाभन्दा एडभान्स भयो होइन। अनि त्यसपछि सोसाइटीलाई के गर्यो भने मिडिया थ्रु ल्याएर तपाईँको मास मिडियालाई चाहिँ के इलेक्ट्रोनिकल्ली फास्ट ट्रान्सफर गर्ने भएको हुनाले यो सोसियल मिडिया भयो, सोसाइटीलाई पनि यसमा इङ्गेज गराइदियो। तपाईँहरूको सोसाइटीमा इङ्गेज, तपाईँहरूको अहिलेको मिडियाहरू सोसाइटीमा इङ्गेज भएन, सोसाइटीमा पठाउनुहुन्छ तपाईँ, उनीहरूले पढ्ने हुन्। त्यो वे अफ हाम्रो वान वे कम्युनिकेसन हुन्थ्यो तपाईँहरूको भने यो बोथ वे इन्टरफेस भयो होइन, बोथ वे इन्टरफेस भयो।
यो बोथ टु वे भयो। अह अह
अनि त्यो कारणले गर्दा अहिले हाम्रो फेस इन्टरफेस भएको छ नि तपाईँहरू हाम्रो बिचमा होइन, त्यसो बोथ वे इन्टरफेस भयो। त्यो कारणले गर्दा यसको पपुलारिटी बढ्यो। अब रह्यो कुरा, म यहाँलाई कुरा गरेँ, तपाईँको मिडियामा कुनै गलत समाचार प्रक्षेपण गरियो भने तपाईँको मिडियामा कसैलाई मानहानि हुने खालको टेलिभिजनमा, रेडियोमा, त्यसपछि अरू प्रिन्ट मिडियामा गरियो भने जे जसरी जुन कानुन आकर्षित हुन्छ, गाली बेइज्जती लाग्ला होइन, मानहानीको मुद्दाहरू लाग्ला, अदालतको हकमा छ भने कन्टेम्प्ट अफ कोर्ट लाग्ला भने सोसियल मिडियामा पनि ठ्याक्कै हुने त्यही हो, खालि मिडियम इलेक्ट्रोनिक हो। त्यो चाहिँ के हुन्छ भने सोसियल मिडियाको ओरिजिनल कन्सेप्ट हो होइन। सोसियल मिडियामा भनेका कुराको आधारमा क्राइम भन्ने होइन। सोसियल मिडियामा यहाँलाई भन्न खोजेको मैले अहिले यहाँलाई के भने भने साइबर क्राइमको कुरा गरेँ नि। साइबर क्राइम जुन ह्याकिङ गर्ने कुराहरू हुन्छ, वेबसाइटहरू ह्याकिङ गर्ने कुराहरूदेखि लिएर फिसिङ गर्ने कुरा, त्यो चाहिँ क्राइम नै भयो, त्यो चाहिँ क्राइमको क्याटेगोरीमा आयो।
त्यो एउटा क्राइम भयो, क्राइम नै भयो।
सोसियल मिडिया चाहिँ क्राइम गर्नको लागि जुन एक्सेसरीको रूपमा प्रयोग गरेको हुन्छ नि, त्यो प्रयोग गर्यो भने चाहिँ मेन क्राइम गर्न, जस्तो फौजदारी कानुनमा क्राइम भनेको मान्छे मार्न, मैले यहाँलाई उदाहरण दिएँ, मान्छे मार्नमा सोसियल मिडिया माध्यम बन्यो भने त्यसलाई पनि मतियारको रूपमा हामी सजाय गर्न सकियो। जस्तो ए भन्ने मान्छेलाई बी, मान्छेले बी भन्ने मान्छेलाई मार्नुपर्ने थियो, मार्दाखेरि उसले के गर्यो भने त्यो प्रिपरेसनको फेज हुन्छ नि मार्ने, त्यसमा चाहिँ उसले के गर्यो भने सोसियल मिडिया प्रयोग गरेर त्यसको एप्सहरू प्रयोग गरेर उसलाई बोलाइदियो र त्यसलाई सहयोग लियो भने त्यसलाई हामी मतियारको रूपमा सोसियल मिडिया प्रयोग गरेकोमा सजाय गर्न सक्छौँ, त्यो चाहिँ क्राइम हुन्छ फेरि, मैले यहाँलाई भने। तर सोसियल मिडियामा जसरी तपाईँको टेलिभिजनले ब्रोडकास्ट गर्छ कुनै न्युजहरू, त्यस्तै न्युजहरू त्यो इलेक्ट्रोनिक वाल हो नि त, त्यो त भित्ता नै हो। इलेक्ट्रोनिक तपाईँहरूको स्क्रिनको भित्तामा आउँछ, तपाईँहरूको इलेक्ट्रोनिक स्क्रिनमा आउँछ, त्यो पनि स्क्रिनमै आउँछ। तपाईँको वान वे हुन्छ, त्यो टु वे हुन्छ। टेलिभिजनमा कसैको लागि आपत्तिजनक समाचार आयो ल ठिक छ होइन, कुनै न्युज त्यस्तो प्रकाशित भयो भने त्यसलाई क्राइम भनेर लर थुन्छ र थुन्दैन पत्रकारलाई। जस्तो टेलिभिजन।
तर यहाँनिर प्रश्न कहाँनिर आयो भने सामाजिक सञ्जाल टु वे कम्युनिकेसन हो, तत्काल हुन्छ, टिभी जस्तो होइन, पहिलाको पत्रिका जस्तो होइन, तपाईँ त भन्दै हुनुहुन्छ।
हजुर हजुर हो हो
तर यहाँनिर मैले पछिल्लो समयका कुराहरू म तपाईँलाई जोड्न चाहेँ।
हजुर
यसैलाई कन्ट्रोल गर्न भनेर राज्यले एउटा ऐन पनि बनाएको छ होइन? त्यो ऐनमा रहेर सुरक्षा निकायमा एउटा साइबर ब्युरो भन्ने गठन पनि भएको छ होइन?
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा अपराध एउटा पाटो भयो, हत्या एउटा पाटो भयो, बोलेको आधारमा, लेखेको आधारमा र भनेको आधारमा, सोसियल साइटमा राखेको आधारमा जुन साइबर ब्युरो, साइबरले लयो रे, साइबर ब्युरोमा चाहिँ मुद्दा पर्यो रे, यसो गर्यो रे भन्ने जुन चर्चा छ, म ट्याक्कै नाम लेख्छु।
हजुर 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 हजुर।
पछिल्लो समयमा दुर्गा प्रसाईको एउटा पाटो छ, एउटा यो के भन्छ सुगर डेडीको एउटा विषय छ, एकदम त्यो विषय पैसा देखाएर लोभ देखाएर त्यो सबै गरेको भनेको यो क्राइम जुन तपाईँले हत्या मार्नेसँग जोड्नुभयो नि, यता त यो अभिव्यक्तिसँग जुन देखिएको छ नि, यसलाई कसरी बुझौँ? यो साइबर क्राइमै हो त?
हो, अब यहाँले भन्नुभयो नि जुन मैले यहाँसँग सैद्धान्तिक कुरा गरेँ, मेरो विद्यावारिधि पनि त्यही विषयमा हो होइन। मैले सैद्धान्तिक कुरा गर्दा सोसियल मिडियामा पोस्ट गरेको आधारमा, सोसियल मिडियामा विचार एक्सप्रेस गरेको आधारमा जो चाहिँ कन्भेन्सनल अपराधभित्र पर्दैन। जस्तो एक्जाम्पल मैले एक्जाम्पल गरेँ, कसैलाई एबेटमेन्ट टु सुसाइड, कसैलाई आत्महत्या गर्न पर्ने गरी सोसियल मिडियामा जे पाए त्यही लेखिदियो, त्यो मान्छेले गएर आत्महत्या गर्यो, त्यो कारणले गर्यो भने ऊ त्यो क्राइम भयो होइन।
क्राइम भयो।
त्यो क्राइम किन भयो भने बाहिर आत्महत्या दुरुत्साहनमा अरू अवस्थामा पनि आत्महत्या दुरुत्साहन त हुन्छ, सोसियल इन्टरनेटै प्रयोग नगरिकन पनि दुरुत्साहन गर्न सकिन्छ भनेपछि त्यही कन्टेक्स्टमा यो पनि भयो, मैले यहाँलाई माने। तर कुनै विचार र अभिव्यक्ति पोस्ट गरेको आधारमा यो के छ भने अमेरिकामा यसलाई चाहिँ के भन्छ भने सोसियल मिडियाको आधारमा गरेको कुनै पोस्टहरू, स्ट्याटसहरू, अभिव्यक्तिहरू यस्तो कुराहरूलाई चाहिँ साइबर क्राइमभित्र पर्दैन है। नपरेपछि त्यहाँ के भन्छ भने कम्युनिकेसन डिसेन्सी एक्ट भन्ने छ है। त्यो कम्युनिकेसन डिसेन्सी एक्ट छ, त्यहाँ जेनरल युएस कोडले चाहिँ त्यसलाई गभर्न गर्छ। अनि गभर्न गरेपछि त्यहाँ के गरिन्छ भने गाली बेदीको रूपमा कसैले चाहिँ मानहानि भयो केही भयो भने व्यक्तिगत आफू वादी भएर व्यक्ति पक्ष भएर मुद्दा हाल्छ, त्यो क्राइम हुँदैन त्यहाँ। त्यहाँ जस्तो राष्ट्रपतिलाई पनि त्यो यहाँले कुरा गर्दा एब्युजिभ वर्डहरू, जथाभावी वर्डहरू पनि प्रयोग गरिरहेको हामीले पाइरहेको हुन्छौँ होइन। त्यो कसैले पनि त्यहाँ सोसियल मिडिया त्यहाँ कारबाही गर्दैन। त्यहाँ चाहिँ के हुन्छ नि सामाजिक सञ्जाललाई अपराधभित्र हालेको हुँदैन। सामाजिक सञ्जाललाई खालि मैले यहाँलाई भनेको अपराधलाई फेसिलिटेट गर्न, अपराधलाई सहयोग गर्नको लागि प्रयोग गरियो भने त्यो अर्को पाटो भयो। अहिले मैले यहाँलाई त्यो छुट्याइदिनै सकेँ, त्यो प्रयोग गर्दैन। अब त्यहाँ के गरिन्छ भने त्यहाँ चाहिँ त्यहाँको कन्सेप्ट मैले अलिकति त्यहाँको जुरिस्प्रुडेन्स, हामी त कानुनको विद्यार्थी भएको हुनाले त्यहाँ कन्सेप्ट के हुन्छ भने अमेरिकामा प्रो इन्डिभिजुअल भनिन्छ, प्रो डिफेन्डेन्ट भनिन्छ। भन्नाको मतलब पिपुल एउटा सामान्य मान्छे र राष्ट्रपतिको स्ट्याटस बराबर हुन्छ, हैसियत बराबर हुन्छ, इक्वालिटी बिफोर ल भन्ने हुन्छ।
हैसियत बराबर हो।
त्यही कुरो सामान्य मान्छेलाई भन्दा अपराध भयो भने त्यो राष्ट्रपतिलाई भन्दा नि अपराध हुन्छ, तर सामान्य मान्छेलाई भन्दा त्यो अपराध नहुने, राष्ट्रपतिलाई भन्दा अपराध हुने हुँदैन अमेरिकामा सामाजिक सञ्जालमा। त्यो प्रो म तिनवटा क्याटेगोरी मैले यहाँलाई यही कुरा भन्न लागेको।
तर यहाँ
अर्को बेलायतमा बेलायतमा के गर्यो भने सोसियल मिडिया त्यहाँबाट गयो, तर बेलायतमा के छ भने त्यहाँ किङसिप छ, राजतन्त्र छ। राजतन्त्र भएपछि एउटा सामान्य कन्सेप्ट के हो भने king can do no wrong, राजाले गल्ती गर्दैन।
गर्दैन।
त्यो किन भन्दा राजा एबोभ the ल हुन्छ। किन गल्ती गर्दैन राजाले भने राजाले इन्डिपेन्डेन्टली केही कामै गर्दैन, राजा वा रानीले, अहिले त राजा छन् होइन। त्यो किन गर्दैन भने क्याबिनेटले गभर्मेन्टले जे सिफारिस गर्यो त्यसलाई लाछाप लगायो भने स्ट्याम्प मात्रै किङ हो कन्स्टिट्युसनल मोनार्कीमा। यहाँलाई कुरा गर्दा एक्टिभ मोनार्कीको कुरा गरिनँ मैले, एक्टिभ मोनार्की त अब त्यो कानुनभन्दा माथि नै जस्तो देखिन्छ नर्मल्ली होइन। त्यो भइसकेका कारणले बेलायतमा चाहिँ यो त्यहाँ के गर्यो भने एलाइट र त्यसपछि कमनर मान्छेहरूलाई डिभाइड गरियो त्यहाँ। अनि त्यसपछि के गरियो भने त्यो एलाइट वर्ग जुन राजा छन् त्यहाँको त्यो अलिकति त्यो हामी एलाइट वर्ग भन्छौँ, विशिष्ट, हामीलाई एलाइटलाई हामी विशिष्ट वर्गहरू भन्छौँ, त्यहाँ छुट्याएको हुन्छ।
अति विशिष्ट।
उहाँहरू चाहिँ लाई के गरियो भने केही लेखियो भने त्यहाँ चाहिँ के गर्छ भने अलिक त्यसमा डिफ्रेन्सेस छ। अनि अब बेलायतमा अनि अर्को कन्सेप्ट के छ भने तेस्रो कन्सेप्ट चाहिँ यो चाइना, हामी यो हामीले अथोरिटेरियन स्टेट भन्छौँ नि, अटोक्रेटिक स्टेटहरू भन्छौँ नि, जस्तो कम्युनिजम भएका स्टेटहरू, त्यसपछि राष्ट्रहरू जस्तो अटोक्रेसी भएका स्टेटहरू, जस्तो इरानकाहरूका कुरा गरौँ, रसियाका कुरा गरौँ, उत्तर कोरियाको कुराहरू, त्यहाँ चाहिँ एउटा कन्सेप्ट के हुन्छ प्रो स्टेट भन्ने हुन्छ क्या।
उत्तर कोरियाको कुरा गरौँ।
प्रो स्टेट भनेको स्टेट मेकानिजममा काम गर्नेहरू, मन्त्री प्रधानमन्त्रीदेखि लिएर त्यहाँका सरकारको उसमा काम गर्नेहरूलाई चाहिँ विरोध गर्न पाइँदैन। सामान्य मान्छेलाई एउटा कानुन लागू हुन्छ, उनीहरूलाई छुट्टै कानुन, विशेष कानुन लागू हुन्छ। भनेपछि संसारमा यो तिनवटा मोडेल चलेको छ यहाँलाई कुरा गर्दा। अब हामीले अहिले के गर्ने हो भने यदि सोसियल मिडियाको गर्ने हो भने अमेरिकन मोडेलमा जाने हो भने त्यसको क्लासको आधारमा, यो भनेको आधारमा हामीले केही गर्नै पाइँदैन, सजाय गर्नै पाइँदैन सोसियल मिडियाको आधारमा। यदि कसैले इन्डिभिजुअली डिफेम भएको महसुस गर्छ भने अदालतमा मुद्दा लिएर जाने हो, व्यक्तिगत रूपमा जाने हो।
त्यो व्यक्तिगत रूपमा।
यो साइबर ब्युरोले अनुसन्धान गरेर समातेर थुनामा राखेर गर्ने होइन। अब ब्रिटिस मोडेलमा जाने हो भने त्यो एलाइट क्लास, राजा, रोयलिस्टहरू, रोयल फ्यामिलीका मेम्बरहरू, जसरी तिनीहरूलाई को आधारमा पिपुलको त्यो डिजिग्नेसन छुट्याइदिनु पर्यो, को कमनर हुन्, को हाई लेभलका हुन्, कसलाई भन्न पाइँदैन भनेर छुट्याइदिनु पर्यो। त्यो भन्यो भने त्यो अनुसार कानुन बनाउनु पर्यो। यदि हामी ब्रिटिस मोडेलमा जाने हो भने हामी भन्छौँ के गर्छौँ के भन्ने प्रश्न रह्यो।
हामी त लोकतान्त्रिक गणतन्त्रमा छौँ नि त।
एक्ज्याक्टली हामी भन्दाखेरि अमेरिकन कन्सेप्टका कुरा गर्छौँ, इक्वलिटी बिफोर ल भनेर कन्स्टिट्युसनमै लेख्छौँ, कानुनको दृष्टिमा सबै समान हौँ भन्छौँ, तर हामीले प्र्याक्टिस चाहिँ के गर्छौँ भने त्यो गर्दैनौँ। अब रह्यो कुरा हामीले कमनवेल्थ कन्ट्रीहरूमा, जस्तो अब हाम्रो साउथ एसियाको कुरा गरौँ, इन्डिया, पाकिस्तान, बङ्गलादेश, हुन त इन्डियाबाट छुट्यो उनीहरू, अनि अफगानिस्तानदेखि लिएर यो बेल्टमा के गरियो भने चाहिँ ब्रिटिस लिगासी रह्यो। अनि हामी त कहिले पनि ब्रिटिस कोलोनीमा रहेनौँ, तर हामीले के गर्यौँ भने हाम्रो कानुन प्रणाली पनि ब्रिटिसलाई नै लियौँ, हामीले गभर्मेन्टको मोडल पनि वेस्टमिनिस्टर मोडल ब्रिटिसबाटै लियौँ, अनि हामी सबै प्र्याक्टिस चाहिँ त्योसँग इन्फ्लुएन्स भयो, इन्डियासँग ब्रिटिससँग हामी इन्फ्लुएन्स भयो, ताकि हामी इन्डियाभन्दा पुरानो देश हौँ र हाम्रो लिगल हिस्ट्री त्योभन्दा पुरानो छ।
पुरानो छ।
अनि त्यो भइसकेपछि अहिले यहाँ सजायको कुरा प्रश्न आयो भने साइबर ब्युरो र तपाईँले कानुनको कुरा गर्नुभयो। अब हामीसँग सोसियल मिडियालाई रेगुलेट गर्ने अहिलेसम्म कानुन बनेको छैन, कानुन छँदै छैन।
छैन।
हिजै मात्रै पनि यो टिकटकको मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट हाम्रो सपना प्रधान मल्ल श्रीमान र तिलप्रसाद श्रेष्ठ श्रीमानको बेन्चबाट हिजै मात्रै पनि एउटा आदेश भएको रहेछ। त्यसमा के छ भने सोसियल मिडिया सम्बन्धी कानुन बनाऊ। यो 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 10 महिना जति टिकटक ब्यान रह्यो नि होइन, ब्यान भयो, त्यो ब्यान भएको टिकटकलाई चाहिँ कार्तिकतिर ब्यान भएको हो क्या, अनि अहिले भदौ खुल्यो।
अहिले खोलियो।
त्यो खोलिसकेपछि त्यसलाई बन्द गर्न पाइँदैन भनेर हालेको रिटमा चाहिँ त्यो अलरेडी खुलिसकेका हुनाले त्यो समस्या त समाधान भयो, तर यसको रेगुलेट गर्ने कानुन बनाऊ भनेर आदेश जारी भएको अवस्था छ। अनि त्यसपछि सञ्चार मन्त्रालयले पनि के गरेको छ भने ल ड्राफ्टिङ गर्नको लागि एक्सपर्टहरू बोलाएर अनि एक्सपर्टहरूको सहयोग लिएर त्यहाँ चाहिँ सोसियल मिडिया सम्बन्धी एउटा ल बनाउने छुट्टै, अनि त्यसपछि अर्को उनीहरूले एउटा निर्देशिका त जारी गरेको छन्, निर्देशिका कानुनले निर्देशिकाले ऐनको रूप लिँदैन, जसले सजाय गर्न पाउँदैन।
पाउँदैन।
अनि त्यो कारणले त्यो ड्राफ्टिङमा छ र त्यो क्याबिनेटमा पेस भएको अवस्था मेरो जानकारीमा रहेसम्म त्यो छ। अनि अब अर्को चाहिँ साइबर क्राइम सम्बन्धी छुट्टै मेन फिल्ड छ, त्यो फिल्डको पनि हामीसँग कानुन छैन। हामीसँग एउटा विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 भन्ने छ, त्यो आएको चाहिँ 18 वर्ष जति लगभग भइसक्यो होइन। त्यो भइसकेपछि त्यो कानुनको काम के हो भने व्यापारिक कारोबारहरू, बिजनेस हाउसेसहरूको व्यापारिक कारोबारहरूलाई नियमित गर्ने, त्यहाँ नियमित गर्नको लागि मात्रै आएको हो।
व्यापारिक कारोबार, ब्याङ्क वित्तीय संस्थाहरूको र व्यापारिक।
चाहिँ ब्याङ्क वित्तीय संस्था भन्दा नि व्यापारिक बिजनेस जुन हुन्छ नि हाम्रो व्यापारिक विद्युतीय कारोबार ऐन, कारोबार गर्दा व्यापारिक कारोबार विद्युतीय माध्यमबाट गर्दा, जस्तो तपाईँलाई कुरा गर्दा अर्डर गर्नु पऱ्यो, कुनै कन्साइनमेन्ट अर्डर गर्नु पऱ्यो, मलाई यो सामान यति अर्डर चाहियो भनेर इमेलमा अर्डर गर्नु पऱ्यो, अनि पेमेन्ट गर्नु पऱ्यो, इलेक्ट्रोनिक पेमेन्ट ब्याङ्कबाट ट्रान्सफर गर्नु पऱ्यो होइन, तपाईँको चेक काटेर वा क्यासको बिटो बोकेर लगेर तिर्ने जमाना गयो। हामी फन्ड ट्रान्सफर गर्छौँ, हामी पेमेन्ट गर्छौँ। अनि त्यसो गर्दा त्यसको अथोरिटी अथेन्टिसिटीलाई त्यसलाई छुट्याउनको लागि त्यहाँ त्यसको रजिस्ट्रारको व्यवस्था गरिएको हुन्छ। अनि त्यसपछि जस्तो अरूमा कम्पनी रजिस्ट्रार हुन्छ नि,
अब ठिक छ सर, मैले बुझेँ। तपाईँले भन्नुभयो विद्युतीय कारोबार ऐन 2063 जारी भइसकेपछि अहिले प्रहरीको सुरक्षा सम्बन्धीको एउटा साइबर ब्युरो भनेर चाहिँ गरिएको छ।
हजुर। हजुर।
अब साइबर ब्युरोको काम कर्तव्य अधिकार र जुन साइबर क्राइम भनेर भनिएको छ, अहिले त्यसैले जुन यो सामाजिक सञ्जालको जुन व्यवहार छ, उसको कार्यशैली छ, उसका अभिव्यक्तिहरू छन्, त्यसका आधारमा साइबरले जसरी समातिराखेको छ नि, यो के हो? यो नियमसम्मत छ, कानुन सम्मत छ?
अब यहाँले कानुन सम्मत छ भन्दा त कानुनै छैन।
कानुनै छैन।
यहाँले कानुन सम्मत छ भन्नुभयो भने त त्यसको स्पेसिफिक कानुनै छैन।
अह
खालि यो कस्तो छ भने विद्युतीय कारोबार सम्बन्धी ऐन 63 को दफा 47 भन्ने छ क्या, 45 46 47 भन्ने छ।
अह
दफा 47मा एउटा के प्रोभिजन राखिएको छ भने त्यो कस्तो प्रोभिजन राखिएको छ भने कसैलाई महिलालाई जिस्क्याउने, होच्याउने, अरू कसैको इज्जतमा मान प्रतिष्ठामा आघात पर्ने गर्ने अनि त्यस्तो कुराहरू गरेको भन्दा त्यहाँ सबै कुरो त्यति एउटा दफा भए हुने तरिकाले गर्दा जेनरल कुराहरू त्यहाँ प्रोभिजन राखिएको छ। अनि त्यसैको आधारमा हाम्रो पहिला सामाजिक यो हाम्रो चाहिँ के गर्थ्यो भने यो उसले सजाय गर्छ नि, सिडिओले हामीले गर्छौँ नि, यो अपराध सामाजिक अपराध सम्बन्धी ऐन गरे हुन्छौँ नि हामीले। अनि त्यो अपराधमा हामीले जसरी ती मान्छेलाई गर्छौँ त्यस्तै खालको त्यहाँ कानुन बनाइएको छ। अनि कोही मान्छेलाई चाहियो भने साइबर ब्युरोले लिएर जाने वा प्रहरीमा लिएर जाने सजाय गर्ने गरिएको छ। अब त्यो कन्सेप्टहरू चाहिँ के छ भने सोसियल मिडियाको जुन जुरिस्प्रुडेन्सियल प्रिन्सिपल छ त्योभन्दा बाहिर गएर भएको छ। यहाँलाई स्पष्ट रूपमा भन्दा बाहिर गएर भएको छ।
एक कानुनभन्दा बाहिर गएर
त्यसको जुरिस्प्रुडेन्स कन्सेप्टभन्दा पनि बाहिर गएर भएको छ। कानुन त सामाजिक मिडिया सम्बन्धी सोसियल मिडिया सम्बन्धी कानुनै छैन।
छैन। अह
कानुन चाहिँ नभएपछि पहिला त कुनै काम अपराध हो कि होइन भन्नको लागि कानुन बनाउनुपर्छ, कानुनले त्यो काम अपराध हो भन्नुपर्छ, अपराध हो भनेपछि त्यो गरे बापत सजायको व्यवस्था गर्नुपर्छ, अनि बल्ल मान्छेलाई समातेर अनुसन्धान गर्नुपर्छ। त्यो नभइसकेपछि यो चाहिँ के छ भने यो चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट विद्युतीय कारोबार ऐनको प्रयोग चाहिँ हामीले के भने रङ कामको लागि गरेका छौँ। त्यो किन प्रयोग गर्नु पर्थ्यो भने यो यता चाहिँ दफा 45 46तिर पनि छ। हाम्रो वेबसाइटहरू ह्याक गर्यो, हाम्रो कम्प्युटर डिभाइसेसहरू ह्याक गर्यो, हाम्रो त्यो सिस्टमहरू कम्युनिकेसन सिस्टममा चाहिँ कसैले असर पार्यो भने त्यसलाई बरु त्योतिर अनुसन्धान गर्नुपर्ने हो। अनि अब साइबर ब्युरोले चाहिँ फोकस गर्नुपर्ने के थियो भने हाम्रो चाहिँ जस्तो डेटा सेन्टरको चाहिँ वेबसाइटहरू हाम्रो ह्याक हुन्छ, हाम्रा राष्ट्र ब्याङ्कको हाम्रा चाहिँ ब्याङ्कहरूको हाम्रो ह्याक हुन्छ, हाम्रो चाहिँ राष्ट्रपतिको कार्यालयदेखि अध्यागमनको ह्याक हुन्छ, हाम्रो त्यो सिस्टम हुन्छ भने त्यसलाई सजायको दायरामा ल्याउनु पर्ने, त्यता अनुसन्धान गर्नुपर्नेमा त्यताको मुद्दा लगो प्रश्न पटक्कै आउँदैन, देखिँदैन।
सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति, पठाएका पोस्टहरूको आधारमा जसरी मानिसहरू जनताहरू पक्राउ परिराखेका छन्, यो गलत छ।
हो, त्यसैलाई फोकस गरेर एक्ज्याक्टली
त्यसो भए
त्यो गलत छ एउटा कुरा। अर्को कुरा चाहिँ त्यसको लागि छुट्टै कानुन छ, त्यसको लागि फौजदारी अपराध संहिता छ नि जुन हाम्रो अपराध संहितामा त्यो सम्बन्धी छुट्टै प्रोभिजनै छ।
अह अह
त्यो इलेक्ट्रोनिकल्ली पनि गाली बेइज्जती सम्बन्धी प्रोभिजनै छ। त्यो चाहिँ यो व्यक्तिवादी फौजदारी मुद्दा, फौजदारी मुद्दा नि दुई थरी हुन्छन्। एउटा राज्यले अनुसन्धान गरेर समातेर जस्तो अनुसूची यो अपराध संहिताको अनुसूची 1 2 3 4 का कुराहरू छन्। 1 2 3 मा चाहिँ के गर्छ भने राज्यले अनुसन्धान गर्छ सर्टेन अवधि राखेर, राज्य पक्ष हुन्छ, मान्छेलाई हिरासतमा राख्छ। अनि 4मा चाहिँ व्यक्तिवादी भएर दिनुपर्ने हुन्छ। हो, त्यो चाहिँ गाली बेइज्जती मुद्दा हो, त्यसमा हामीले प्र्याक्टिस गर्नु पर्यो, हामीले रङ प्र्याक्टिस गरिरहेका छौँ।
रङ प्र्याक्टिस गर्दै गर्दाखेरि कानुनले दिने परिणाम, कानुनी सहायता र न्यायाधीशले गर्ने डिसिजन, अब म यहाँनिर आउन चाहेँ।
हजुर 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 हजुर।
त्यसो भए यो देशमा फियर रहेछ त सर?
अब यस्तो छ, अब यो साइबर क्राइमको कन्सेप्टमा, सोसियल मिडियाको कन्सेप्टमा यहाँले कुरा गर्नुभयो भने यसमा हामीसँग यो दुईवटा फिल्ड हामीले एकदमै बुझ्नु जरुरी छ क्या। एउटा के बुझ्नु जरुरी छ भने हाम्रो साइबर सेक्युरिटीका कुराहरू, हाम्रो यो कम्प्युटर इन्जिनियरिङका कुराहरू, कम्प्युटर इन्जिनियर, साइबर क्राइम, जो आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी पढ्छन् उनीहरू, त्यो आइसिटीको इन्जिनियरहरू, आइसिटीको टेक्निसियनहरू, उनीहरू भनेका प्राविधिकहरू हुन्। जसरी तपाईँ र म अहिले हामी इन्टरभ्यू गरिरहेका छौँ, तपाईँको ब्याक सपोर्ट प्राविधिक हुनुहुन्छ, उहाँले क्यामेरा ह्यान्डलिङ गर्नुहुन्छ, उहाँले त्यो सबै कम्युनिकेसन मिलाउनुहुन्छ र यो प्रसारण हुन्छ। फाइन, यसरी बुझौँ। हो, त्यो ब्याकग्राउन्डमा गर्ने तपाईँको टेक्निसियन जस्तो चाहिँ त्यो कम्प्युटर इन्जिनियरहरू, साइबर सेक्युरिटीको पर्सनलहरू, आइसिटीको पर्सनलहरू हो, होइन। त्यसपछि तपाईँ हामी अहिले जसरी टेलिभिजनमा काम कुरा गरिरहेका छौँ त्यो भनेको साइबर क्राइमको फिल्ड हो। मैले यसलाई क्याटेगोराइज गर्न चाहेँ। त्यसो गर्दा अब हामीसँग कम्प्युटर इन्जिनियरहरू र साइबर सेक्युरिटीको प्रोफेसनलहरू हामीसँग बजारमा हुनुहुन्छ है, तर हामीसँग के भने साइबर क्राइमको एक्सपर्टिज गरेको मान्छेहरू हुनुहुन्न। त्यो कसलाई पनि चाहिन्छ भन्दा अब मैले यहाँलाई कुरा गरौँ, जब साइबर सेक्युरिटी फेल हुन्छ, जब आइसिटी इन्फर्मेसन टेक्नोलोजी साइबर सेक्युरिटीले काम गर्दैन, त्यहाँनिर साइबर क्राइम सुरु हुन्छ। त्यो फेल भइसकेपछि त्यसको एउटा च्याप्टर क्लोज भइसकेपछि साइबर क्राइमको च्याप्टर सुरु हुन्छ। अहिले हाम्रो बुझाइ के छ भने साइबर क्राइमको मान्छेसँग साइबर चाहिँ लको हामीसँग एक्सपर्ट नभएपछि होइन, त्यसैले नै यो गर्छ।
मानौ तपाईँ प्राविधिक रहनु भएन, अब यो तपाईँ एउटा होस्ट हुनुहुन्छ नि, जब कार्यक्रम चलाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ, तपाईँको जरुरत परेन, त्यही टेक्निसियनले नै यो लिइदिन्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो अहिले साइबर क्राइमको फिल्डमा हाम्रो बुझाइ त्यो छ। त्यो किन भयो भन्दा हामीसँग अनुसन्धान गर्ने, एक्सपर्टिज गर्ने भएको प्रहरी पनि हामीसँग छैन।
छैन,
हामीसँग के छ भने यो मुद्दा चलाउने सरकारी वकिल पनि त्यसको एक्सपर्टहरू हामीसँग उपलब्ध हुनुहुन्न, अनि मुद्दा छिन्ने न्यायाधीशहरू पनि हामीसँग त्यो हुनुहुन्न।
छैन।
जस्तो जिल्लामा हामी उच्चमा सर्वोच्चमा, अब उच्चमा एकाध हामीसँग चाहिँ हुनुहुन्छ कोही होइन, तर हामीसँग कस्तो छ भने त्यो विषयमा हामीले अध्ययन गरेको भन्दा पनि त्यसमा हामीसँग काम गरेको अनुभवी हामीसँग नभएको होइन, हामीसँग हुनुहुन्छ। तर हामीसँग के भयो भने यसको एक्सपर्टिजहरू हामीले डेभलप गर्नुपर्ने छ, हामीसँग न्यायाधीश छैनन्। हामी त्यो भएपछि के भयो त अनुसन्धान गर्ने मान्छे पनि त्यो कन्सेप्ट भएको छैन, त्यो जानेको मान्छे अनुसन्धान गर्ने पनि भएन, अभियोजन गर्ने मान्छे पनि त्यो जानेको भएन, त्यो भइसकेपछि मुद्दा फैसला गर्ने मान्छे पनि त्यो विषयको एक्सपर्ट भएन।
कमजोर, एक्सपर्ट भएन, अनि कानुन पनि छैन।
त्यो नभइसकेपछि अनि कानुन पनि छैन, अनि गलत डिरेक्सनमा त जाने नै भयो। अनि त्यो भएपछि त रुल अफ लको कन्सेप्ट त इम्प्लिमेन्ट भएन। एकदम गम्भीर प्रश्न छ यो। यदि साइबर क्राइमलाई हामीले गाली बेइज्जतीको कन्सेप्टमै त्यसलाई हामीले एड्रेस गर्न सकिन्छ, त्यो हामीसँग कानुन नभएको होइन। तर हामी के गरिन्छ भने अलिकति चाहिँ कस्तो छ भने पहुँचवाला मान्छेलाई, त्यही मैले ब्रिटिस कन्सेप्ट भने नि यहाँ, अब एलाइट र कमनर र चाहिँ एलाइटको कुराहरू गरेँ नि यहाँलाई, त्यो भयो भने स्पेसिफिक केसमा के गरिन्छ भने ल र हिरासतमा राखेर ल र त्यहाँ साइबर क्राइमको मुद्दा चलाइन्छ। त्यही कुरो पब्लिकको लेभलमा भयो भने चलाइँदैन। हामी कहाँ डबल स्ट्यान्डर्ड वा भनौँ न।
त्यसो भए सर मैले एउटा कुरा सोध्न चाहेँ, एक्सपर्टिज अलिअलि छ, जति हुनुपर्ने हो त्यति छैन। अहिले यो 21औं 22औं शताब्दी हुन थालिसक्यो, परिस्थिति अहिले टोटल्ली साइबर सम्बन्धी छ, कारोबार सबै साइबर सम्बन्धी छ, विद्युतीय कारोबार भन्नुहोस् अथवा विद्युतीय हरेक चिज त्यसबाट छ।
हजुर हजुर हो,
अब यहाँनिर एउटा निर्देशिकाको भरमा कानुन नबनाएर एक्सपर्ट नराखेर गरिने जुन अहिलेको नेपालको कानुन, अहिले त संसद पनि छ, तिनैले होला निर्माण गर्ने, कानुन निर्माण गर्ने, विद्युतीय कारोबार 63मा एउटा आयो, अब यो साइबर सम्बन्धी जुन कानुन बनाउनु पर्ने हो त्यो पनि त्यत्तिकै अल्मलिएर बसेको अवस्था, फौजदारी ऐन अनुसारको आधारमा चाहिँ कारवाही चलाइराखेको अवस्था, कानुन बिना एउटा छुट्टै शाखा बनाएर त्यसले कारवाही गरेको अवस्था, जो मन लाग्यो त्यसैलाई व्यक्ति छानेर त्यसरी लिने अवस्था भनेको कानुनै नभएर त्यसरी चल्दै गर्दाखेरि तपाईँको सल्लाह के छ?
एक्ज्याक्टली हो।
किनकि तपाईँ एउटा साइबर कानुन विज्ञ हुनुहुन्छ, एउटा न्यायाधीश एक्सपर्ट छैन, एउटा वकिल एक्सपर्ट छैन, एउटा राज्यको संयन्त्र एक्सपर्ट छैन, राज्यसँग कानुन छैन भनिसकेपछि त्यसैमा कारवाही गर्ने भनेर राज्य हिँड्दै गर्दाखेरि तपाईँको सुझाव के छ?
मेरो सुझाव त सबभन्दा पहिला मेरो एज एन एक्सपर्ट, म यहाँलाई कुरा गर्दा साइबर क्राइमको विद्यार्थीको नाताले मैले आफूलाई एक्सपर्ट पनि भन्नुभन्दा पनि म विद्यार्थी, साइबर क्राइमको विद्यार्थी र त्यसमा मैले विद्यावारिधि गर्दा मैले गरेको रिसर्च र मैले यो फिल्डमा मेरो 8-9 वर्ष म काम गरेको, मैले युएसमा मास्टर्स गर्दा पनि क्यापिस्टोन प्रोजेक्ट मेरो यही विषयमा थियो। म त्यो कारणले गर्दा अलिकति एक्सटेन्सिभली मैले यसमा काम गरेको कारणले गर्दा मेरो अनुभवको आधारमा एउटा के हो भने सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेको, कुनै कुरा अभिव्यक्त गरेको भनेको आधारमा चाहिँ
कुनै भिडियो राखेको आधारमा
त्यो भिडियोमा कस्तो छ भने गाली बेइज्जती हुने कन्टेन्ट छ भने त्यो गाली बेइज्जतीमा जानु पर्यो। गाली बेइज्जतीको ऐनमा छुट्टै हामीसँग फौजदारी अपराध संहितामा हाम्रो त्यो व्यवस्था छँदैछ, अपराध संहितामा हाम्रो फौजदारी संहितामा छँदैछ होइन, त्यसमा जानु पर्यो।
जान पर्यो।
त्यसको आधारमा सामाजिक सञ्जालको आधारमा कारवाही गर्न मिल्दैन। यो केमा मिल्दैन भने जुरिस्प्रुडेन्सियल्ली विधिशास्त्रीय हिसाबले मिल्दैन। यद्यपि राज्यले चाहन्छ, राज्यले होइन हामी अमेरिकन मोडेलमा जाँदैनौँ, ब्रिटिस मोडेलमा जान्छौँ, हाम्रो क्लास छ, हामी चाहिँ एलाइड ग्रुपहरू हामी फलाना फलाना हुन्, यसलाई भन्न पाइँदैन, हामीलाई छुट्टै कानुन लाग्छ, पिपुलहरू साह्रो सानो हुन्, तिमीलाई छुट्टै कानुन लाग्छ र तिमीले माथिल्लो लेभललाई भन्न पाउँदैनौ भनेर यदि त्यसो कन्सेप्टमा हामीले कानुन बनाउने हो भने त्यो कुरो यो काम गर्नु अपराध हो भनेर लेख्नु पर्यो।
हामीलाई छुट्टै कानुन लाग्छ। अह अह अह
त्यही काम जस्तो कुनै विशिष्ट पदवालाहरूलाई भन्नु अपराध हो, त्यो भयो भने यति सजाय हुन्छ भनेर त्यहाँ कानुनमा लेख्नु पर्यो। त्यो कानुनलाई सामाजिक सञ्जाल सम्बन्धी ऐन बनाउनु पर्यो। बनाइसकेपछि त्यसको आधारमा मात्रै जब त्यो कानुन उल्लङ्घन हुन्छ त्यसको आधारमा अनुसन्धान गर्नु पर्यो प्रहरीले, अनि त्यसको आधारमा अभियोजन गर्नु पर्यो सरकारी वकिलले, त्यसको आधारमा फैसला गर्नु पर्यो न्यायाधीशले। अब हामीसँग यो कन्सेप्ट हो, यसरी गर्नुपर्ने हो। तर हामीसँग के भइदियो भने त्यही अहिलेको विद्युतीय कारोबार ऐनको दफा 47 छ, त्यो यति भेग परिभाषा छ, त्यो बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि घिसार्दै ल्याए पनि सकिन्छ। त्यो यसो केही गर्यो, के काम गरेर फेरि त्यहाँ कस्तो छ भने एउटा कन्सेप्ट यहाँलाई भन्दा विद्युतीय कारोबार ऐन चाहिँ 63मा त्यहाँ के कुनै पनि कानुन बनाउँदा यो काम गर्नु अपराध हुन्छ भनेर पहिला एउटा दफामा भन्नु पर्यो, अर्को दफामा माथि दफा 1मा भने अनुसारको काम गर्नेलाई यति सजाय हुन्छ भन्नु पर्यो नि।
सकिन्छ। अह
त्यो दफा 47ले के भन्छ भने यो काम गरे बापत अपराध हुन्छ भन्दैन, सिधै यो गरे बापत सजाय हुन्छ, यति वर्ष यति सजाय भन्छ।
सजाय यति यति सजाय हुन्छ, यति जरिवाना हुन्छ।
हो, त्यो त जुरिस्प्रुडेन्सियल्ली पहिला यो कुरालाई अपराध भनेर नभनिकन सजाय दिनु भनेको त यति गैर कानुन र यति चाहिँ आउट अफ कन्सेप्ट हो, कानुनको कन्सेप्ट सामान्य पनि परिभाषाभित्र नपर्ने कुरा हो, फौजदारी न्यायको परिभाषा भन्दा पनि बाहिरको कुरा हो। अपराध हुन्छ भनेर दफा 47मा के गर्नु पर्थ्यो भने उपदफाहरू राखेर यो काम गर्न कानुनले अपराध करार गर्नु पर्यो, यो कानुन गर्नु अपराध हो भन्नु पर्यो, त्यो माथि लेखिए अनुसारको काम गरेर यति सजाय हुन्छ भन्नु पर्यो। जुन अरू फौजदारीमा ज्यान मार्ने मुद्दाहरूमा जम्मै भनेको हुन्छ चोरीमा,
भनेको तपाईँले अघि भने जस्तो चाहिँ जुन इलाइट र नर्मल मान्छेको जुन तपाईँ डिफ्रेन्सेस बताउनु भयो, बेलायतको जस्तो जुन कुरा गर्नुभयो, भनेको हामी चाहिँ अपर छौँ, अपरलाई चाहिँ कानुन लाग्दैन।
त्यो कानुनमा भन्नु पर्यो।
पर्खनुहोस् न, यो भन्नु पर्यो तर कानुन त छैन नि सर।
अहिले त छँदै छैन, आजको मितिमा त छैन, छैन आजको मितिमा।
यत्रा सामाजिक सञ्जाल प्रयोग भएका छन्, यसरी सबै कुराहरू चाहिँ सूचनाको पहुँच यसरी पुगिराखेको छ, चाहे त्यो नकारात्मक होस् चाहे त्यो सकारात्मक होस्, त्यसलाई नियमन र त्यसलाई अनुगमन गर्ने जुन कन्ट्रोल बढी कानुन हुन्छ, ऐन हुन्छ, त्यो नै नबनिसकेको अवस्थामा देश अहिलेको परिवेशमा हामी कहाँ छौँ त्यसो भए?
अब मैले यहाँलाई कुरा गर्दा मैले फेरि ब्याक टु अमेरिकन कन्सेप्ट, यो सोसियल मिडियाको स्पोन्टेनियस फ्लो हुन्छ नि, जुन स्वाभाविक रूपमा यसको प्रवाह हुन्छ नि, स्वतः प्रवाह हुन्छ नि, यसलाई रोक्न सकिँदैन भन्ने कन्सेप्ट अमेरिकाको सुप्रिम कोर्टदेखि लिएर सबैमा फैसला भएको छ।
त्यो क्लियर छ।
स्पोन्टेनियस यसको फ्लो हुन्छ नि, सोसियल मिडियाको रोक्न सकिँदैन, जस्तो मिडियाको सकिँदैन, तपाईँहरूको मिडियालाई कन्ट्रोल गर्न मिडिया नै हो क्या, सोसियल मिडिया चाहिँ इन्टरनेट र उसको कनेक्ट भएर भयो, तपाईँहरूकै मास कम्युनिकेसन।
तर यहाँ लेखेकै भरमा, भिडियो राखेकै भरमा, बोलेकै भरमा अहिले मानिसहरू धमाधम पक्राउ परेका छन्।
एक्ज्याक्टली एउटा पत्रकारलाई एक्ज्याक्टली। अब मैले तपाईँलाई भने तपाईँ यता सामाजिक सञ्जाल बिर्सनु, तपाईँ मिडियाकर्मी फाइन, तपाईँले मिडियाकर्मीले कार्यक्रम प्रसारण गर्दा तपाईँलाई जे जे जस्तो रिस्क र सजाय कानुन लाग्छ सोसियल मिडियामा पनि त्यही लाग्ने हो। अब मैले यहाँलाई बुझाउन सकेँ सकिनँ। अब एउटा
मैले बुझ्नु पर्यो, आम जनताले बुझोस्।
हो आम जनताले भनेको, मैले यहाँसँग डिस्कसन गरेको हुनाले आम जनताले यो हेर्नुभयो भने बुझ्नुहुन्छ। भनिसकेपछि सोसियल मिडिया मास कम्युनिकेसनभन्दा फरक सोसियल मिडिया होइन मैले यहाँलाई भनेको, खालि इलेक्ट्रोनिक मोडेम इलेक्ट्रोनिक मिडियमबाट ट्रान्सफर हुने भएर त्यसलाई ट्रान्समिट हुने भएको हुनाले भनेको हो। त्यो कारणले गर्दा सामाजिक मिडियालाई चाहिँ सोसियल मिडियालाई चाहिँ हामीले यदि अमेरिकन कन्सेप्ट हामीले फलो गर्ने हो भने त्यो गर्नु पऱ्यो, होइन ब्रिटिस कन्सेप्ट गर्ने भने हामीले क्लास डिभिजन गर्नु पऱ्यो, यो क्लासका मान्छेलाई हाई लेभललाई लो लेभल गर्नु पऱ्यो।
अहिले चलिराखेको त त्यही ब्रिटिस कन्सेप्ट जस्तो देखियो नि त।
तर त्यो पनि त कानुन बनाएर भन्नु पऱ्यो नि त, हामी त्यो हो भनेर डिक्लेयर गर्नु पऱ्यो। अब के चाइनिज कन्सेप्टमा जानु पऱ्यो, सरकारी चाहिँ अब एउटा कुनै पर्टिकुलर त्यहाँ त कम्युनिस्ट पार्टी एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ, अनि त्यो सरकारका मान्छे हुन्छ, पोलिट ब्युरोका मान्छे हुन्छ, तिनलाई भन्न पाइँदैन भनेर चाइनिज कन्सेप्टमा त्यो क्लासमा जानु पऱ्यो, कि यता ब्रिटिस कन्सेप्टमा हामी क्लास डिभिजनमा जानु पऱ्यो, होइन अमेरिकनमा जाने हो हामी इक्वालिटी बिफोर ल भन्ने हो भने त सोसियल मिडियामा त चाहिँ अपराध भनेर कारवाही गर्नु मिल्दैन, कानुन बनाउँदा त्यो घोषणा गर्नु पऱ्यो।
डेमोक्रेसी
डेमोक्रेसी। अब हामीले के गरेका छौँ भने प्रोपर युटिलाइजेसन र प्रोपर हामी चाहिँ एक्सर्साइज गर्न सकिरहेका छैनौँ क्या। हामी के गर्छौँ भने त्यो कन्सेप्ट त्यहाँ यति उन्नत भइसक्यो, त्यहाँका मान्छेहरू ह्युमन रिसोर्सहरू भइसक्यो, कागजमा लेख्यौँ,
कागजमा लेख्यौं तर त्यो अनुसारको उपभोग गर्न आम जनताले पाएको अवस्था छैन।
हामी आफू क्वालिफाइड छैनौँ, आफू नलेजेबल छैनौँ, हामी आफू जान्दैनौँ, त्यसको नक्कल गर्न खोज्छौँ, लिटिल नलेज is dangerous भन्छौँ नि हामी। अनि हामीले त्यसले गर्दा हामीलाई के भएर चाहिँ काउन्टर प्रोडक्टिभ भएको छ।
भनेको अब नेसेसरी भनेको चाहिँ कानुन चाहिँ प्रष्ट रूपमा आउनु पर्यो।
प्रष्ट रूपमा सामाजिक मिडिया सोसियल मिडिया सम्बन्धी कानुन आउनु पर्यो। अनि त्यो गाली बेइज्जती सम्बन्धी हाम्रो जुन कानुन छ नि अहिले एक्जिस्टिङ ल, त्यो र सोसियल मिडिया सम्बन्धी कानुनमा एकदमै तादाम्यता हुन्छ, एउटै खालको हो त्यो। त्यो खालि गाली बेइज्जती चाहिँ इन्टरनेट र त्यहाँ पनि अझ इलेक्ट्रोनिक मिडियाबाट गरेकोलाई पनि इन्कर्पोरेट गरिसकेको छ। त्यसको लागि फेरि अर्को हामीसँग इलेक्ट्रोनिक चाहिँ इभिडेन्सको एक्ट आउनु पर्यो। हामीसँग प्रमाण ऐन 2031 छ, धेरै पुरानो, 31 सालमा बनेको ऐन छ, 50 वर्ष पुरानो छ हामीसँग।
त्यसलाई पनि सुधार गरिएको छैन।
हामी अब अहिले त तपाईँको सिसिटिभीका प्रमाणहरू आउँछन्, हामीसँग इलेक्ट्रोनिक टेस्टका प्रमाणहरू आउँछन्, हामीसँग पेन ड्राइभहरू आउँछन्, हामीसँग चाहिँ स्क्यानिङका डकुमेन्टहरू आउँछन्, अनि त्यसपछि त्यो हामीसँग एप्सहरू प्रयोग गरेका आउँछौँ।
पेन ड्राइभहरू आउँछन्।
त्यसलाई गर्ने हामीसँग ऐनै छैन,
हो, यहीँनिर सर अब पर्खनुहोस्, ऐनै छैन। न्यायाधीशले निर्णय गर्दाखेरि पर्खनुहोस्, प्रमाण बुझाउँछ।
प्रमाण सम्बन्धी ऐन पनि छैन।
अहिले आधुनिक जनता छ, त्यो अनुसारको प्रमाण बुझाउँछ, तर न्यायाधीशको निर्णय कहाँनिर हुने रहेछ भने कागजी आधारमा, लेखेको आधारमा, प्रमाण नहेरेर सिधै
हो, होइन, अहिले त आइसक्यो, यसो हेर्दा गरे जस्तो लाग्छ, कसैको नाङ्गो फोटो सेयर गरेको छ के गरे जस्तो लाग्छ, कानुन एउटा त्यो देखाइहालेको छ, गरिदिउँ न त भन्ने हिसाबले। अब त्यो धेरै बुझ्ने हो भने जजहरूले पनि आफूले पनि कन्सेप्ट धेरै डेप्थमा जान सक्नुहुन्न, किनभने त्यो खालको स्टडी नै छैन।
त्यो एक्सपर्टिज छैन,
अनि यो यसमा धेरै खोतल्न भन्दा एउटा पञ्चायत भन्ने छ।
कानुन पनि छैन।
अनि किन त्यो भइरहेको छ भने अब अहिले 2 वर्षसम्म कैदका कुराहरू छन्, म्याक्सिमम् 5 वर्षसम्म भनेको छ त्यसमा होइन। त्यो भइसकेपछि त्यो मान्छेको मुद्दा लड्दैमा जिल्लामा 2 वर्ष घट्या हुन्छ, अनि त्यो बसेको सजाय भुक्तान गरे हुन्छ, अनि त्यो मान्छे अपिल जाँदैन क्या, नजाँदा त्यही फाइनल भइरहेको हुन्छ। अनि त्यो भएको हुनाले हामीसँग अहिले के छ भने प्र्याक्टिस चाहिँ हाम्रो प्रोपर प्र्याक्टिस हामीले अब मैले के भनौँ, गलत त मैले कसरी भन्न सकौँला र होइन, कोर्टबाट भएको फैसलालाई मैले त्यो भन्न सकिनँ।
तपाईँ त पूर्व न्यायाधीश हो नि त।
तैपनि प्र्याक्टिस चाहिँ हामीसँग कानुन जुरिस्प्रुडेन्सियल विधिशास्त्रीय हिसाबको प्र्याक्टिस चाहिँ हामीले गर्न सकेका छैन। त्यसको त्यही समस्या नै त्यही हो, कानुन नहुनु, एक्सपर्ट चाहिँ जज नहुनु, एक्सपर्ट इन्भेस्टिगेटर नहुनु, कानुन नहुनु, अनि त्यसपछि चाहिँ के हो भने चाहिँ हामीले गलत कानुनको आधारमा मुद्दा चलाउनु, अनि त्यसपछि हामी क्लासमा आधारित रहेर, हामी मान्छेको वर्गमा आधारित रहेर इन्डिभिजुअल मान्छे हेरेर के कसलाई भनेको छ, को मान्छेले भनेको छ, आम रूपमा लागु हुने को मान्छेले पोस्ट गरेको छ र कसको विरुद्धमा पोस्ट गरेको छ भन्ने आधारमा हामी मुद्दा चलाउँछौँ क्या अहिले।
त्यसका आधारमा डिसिजन गरेर
त्यो होइन, त्यो त कमनर सबै एउटा सामान्य कमन मान्छेले गरेकोमा पनि एउटै कानुन लागु हुनु। हामी इक्वालिटी बिफोर ल किन भनेको त नि, हामीले कानुनको अगाडि समानता किन भने कुरा गर्ने त्यो भएको छैन।
इक्वालिटीका कुरा गर्ने तर
संविधानमा त्यो भन्छौँ, कानुनमा व्यवहारमा फरक छ।
कार्यशैली भने
कानुनमा नि डिक्लेयर भन्न सक्दैनौँ, सबै काम बराबर नागरिक कानुनको दृष्टिमा समान नागरिक होइन, पिपुल। यहाँ फेरि कस्तो छ भने नागरिक र पिपुलमा फरक, जो विदेशी पनि हामी कहाँ आउँछन्। जस्तो यसमा कस्तो छ भने ऊहरूको लागि डिप्लोमेटहरूको लागि विशेष उनीहरूसँग इम्युनिटिज हुन्छ, फरेन डिप्लोमेट्सहरूको लागि उनीहरूको इम्युनिटी हुन्छ, त्यो देशमा पठाउँछौँ, हामीले गर्दैनौँ। त्योभन्दा बाहेक अरू नेपालमा हुने नागरिक मात्रै होइन, गैर नागरिक पनि हुन्छ नि हाम्रो देशमा त होइन, त्यो उनीहरूलाई पनि सबैलाई इक्वलिटी बिफोर ल चाहिँ सबैलाई इक्वल हुनुपर्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
Thank you Narayan sir, खुसी लाग्यो।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान न्यायाधीश साइबर, पूर्व न्यायाधीश साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई।
प्रधान न्यायाधीश होइन, न्यायाधीश।
हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।